साथीहरू हिजोसम्म यो उसले माकुराले यस्तो घर बनाएको थिएन नि। हेर्नु न, हिजोसम्म माकुराले घर बनाएको थिएन, आज त यहाँ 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 तर
साथीहरू
यस्तो बनाएर अनि यस्तो गराएर घर गरान्छ कि। हेर्नु न, यस्तो गराएर आफ्नो जालो थापेर पुरै छिमेकी छिमेकी बाक्लो गाउँ हुन्छ नि त्यस्तै गराएर। हेर्नु नि यहाँ झन् कति ठुलो कति ठुलो गर्न खाके घर है।
खै
यहाँ त्यहाँ यहाँ यता त झन् हेर्नु न पुरै वल्लो घर पल्लो घर पुरै छिमेकी जस्तो तर बनाएको के। नछेकेर छोरी। हेलो हेलो नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, सही कर्म गर्नुहोला, दुःख सुखलाई भुल्दै अगाडि बढ्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईहरुसँग उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ म बिरामी भएपछि अलिअलि फ्रेस भएर म काम गर्न लागेको छु। देख्न सक्नुहुनेछ आज यति कपडा धोएर पनि सुकाएँ। अनि हाई गाइज भन्देऊ न।
Hi guys.
मेरो छोरीलाई चाहिँ रुगा खोकी लाग्यो अनि मिठाई खाएर पनि मुख कालै बनाखान् गाइज। अनि यति कपडा धोएँ। अनि यो चाहिँ मेरो छोरीले धोएको हो रुमाल अनि मोजाहरू आफै धोएँ, तर आफै साबुन लगाएँ।
अनि त्यस्तो छैन यो
अनि मैले चाहिँ टाई पनि धोएँ स्कुलको। ल उहाँ सुकाउ ल ल छिटो
स्कुलको त कहाँ गएको स्कुल?
ल ल राख राख, थुत्ने होइन थुत्ने होइन, ल छिटो। अनि त्यसपछि चाहिँ अनि कपडा सपडा धोइसकेपछि यहाँ गोराती सिमी लगाएको थिएँ दुईटा तिनवटा दुईटा सुप्कामा लाउन लागेको छु गाइज।
खै मैले
देख्न सक्नुहुनेछ यहाँ थताइसकेको छु, अलिअलि रहेको बाँकी थताउन छ, अलिअलि त्यही भए झर्छ कि भनेर। अनि सिमी लगाएको के अरे, अनि हरियोमै टिपेर खायौँ। अनि अलि अस्तिसम्म नै खाना गेरा अलि हरियो हुनसम्म टिपेर खाएको खाइ गऱ्यौँ। अनि बाँकी रहेको सुकेको यही हो। अनि थताउँदैछु। अनि यही थताएर राखेपछि त गाइज पुस माघको जाडोमा सिमीको दाल पकाउँदै खाँदै गर्नुहुन्छ भनेर। अनि हुन त यो पनि चिसो हुन्छ कि चिसै हुन्छ होला सायद, यो सिमीको दाल पनि त्यस्तो लाग्छ हो कि नै है। थताउँदैछु। अनि अब लगभग भयो होला। कति झरो गेरा,
अब धरेछ
धेरै त
यति नै त धरेछ गाइस।
ए कोही कोही त के यस्तो ऊ पनि छ के, फेरि
खै यस्तो पनि छ, धेरै छ,
थत्तिँदै पनि छ के फेरि कोही कोही त।
नखदिने पनि छ।
यति झरो रहेछ। अब यसलाई अझ राम्ररी थताउँछु अनि कति निस्किन्छ। दुई यति आयो। मैले थताइसकेर नि झाम्टा त्यहाँ फालिसकेँ त्यहाँ। अनि सिमी चाहिँ यति आयो। अनि यसको सिमीको झाम्टा चाहिँ यो हो, सिमी टिपेर झाम्टा यता फालेको। अनि यहाँ माथि फेरि धोएको कपडा सुकाएको मैले झाम्टा माथि। साथीहरू यति आयो। यति दुई चार माना भए पनि
दुई चार माना भए पनि
आफ्नो खेती भनेको आफ्नै खेती हो साथीहरू, त्यही भएर यति आए पनि खुसी नै छु। हरियो गेरा हरियो कोसा नखाएको भए, हरियो गेरा र हरियो कोसा नखाएको भए अलि धेरै आउने थियो। बल्ल यति आएको छ। अब यसलाई केलाएर अनि राख्ने हो।
कता कता फाल्नु भएन।
ल अब त्यहाँ ऊ नखेलाऊ है, फालिदिन्छ। अब म भैँसीलाई पानी हालिदिन्छु, नखेलाऊ है। मल पनि बल्ल यति छ साथीहरू। अहिलेको मल पनि धेरै भएको छैन, थोरै छ। बाख्राको मल हालेर अनि उ गर्नु पर्ला भनेको। हेर्नु न यहाँ कसरी पन्क्यो, मलाई देख्नै हुन्न। सिल्की मरको घाँस हालिदिएकै खानासम्म खाएछ। पानी हालिदिन्छु। खा पानी, नखाने अरे, पानी नखाने अरे।
हिजो ल्याएको घाँस हो गाइज मैले, अनि के घाँस हालिदिन्छु। ल ल यो सिल्टी मल पनि धेरै काटेर ल्याइदिएको थिएँ कि, त्यही भएर यिनीहरूलाई त नाखै लागेछ के हो, अनि खानै राम्रोसँग खाएको छैन।
खाइछ त पनि खाइदिनु। बुटा खान्छ मम्मी, बुटा खान्छ।
यो झाम त यस्तरी फाले खान्न ला। झार्ने भनेको साथीहरू, यहाँ नेमाराको रुख हो यो।
मलाई थाहा छ।
अहिले बेलुकालाई फेरि नेमारा झारेर घाँस बनाउनु पर्ला भनेको। सुप्पु देखिया ए हो यस्तरी हो त्यस्तरी यस्तै राख है, त्यहाँ नहल्लाऊ है, अलि पर जाऊ त।
देखे। ल
हो त्यसरी ल नहल्लाएर खिच है ल।
ल
गाइज मैले यहाँ सिमी केलाउँदैछु, क्यामेराम्यान मेरो छोरी हो।
छि।
यसरी सिमी केलाएर सुकाउने हो। मेरो छोरीले खिचेको भिडियो हो गाइज, आँखा के आँखामा है केलाउँदैछु। कलाई कुलै गरेर अब यो त उ गर्नु पर्ने छैन के। ए ल कलाई कुलै गरेर अनि यति आयो साथीहरू। खुट्टा उटा लैजाऊ, सिमी भएको ठाउँमा टेक्छ नि त, फोहोर हुन्छ नि फेरि गेडागुडी फेरि। यति आयो साथीहरू। अब यसलाई
मम्मी
सुकाएर अनि त्यहाँदेखि यसको अनुहार हेर्नु न गाइज, यहाँ यस्तो फोहोर लाएर सिमीलाई धौ गर्दाखेरि देखिया छ क्या।
खै त खानु त यता।
साथीहरू सिमी पनि केलाइसकेँ अनि कपडा पनि यति धोएर सुकाएँ। यहाँ जाम त माथि नै यति सुकाएको छु।